दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो नाम हो ग्याबर अबिन। दर्शक महानुभावहरू, निर्विकको बारेमा काहीँले मामले केही न केही बोलेकी छिन्, एउटा केही क्लु बाहिरिएको छ, तपाईँहरूलाई हामी राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोड्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस् ताकि हामीले अपडेट गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म चाँडोभन्दा चाँडो आइपुग्नेछ। दर्शक महानुभावहरू, निर्विक तामाङ हराएको करिब आज 64 दिन बित्दा दर्शक महानुभावहरू, उनी धरानबाट उनको आमासँग विवाह खानको लागि इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुगेका थिए। विवाहबाट एकैछिन पसल जान्छु भनेर हिँडेको छोरो आज 64 दिन पुग्दा पनि उनी कहाँ छन्, के गर्दैछन् भन्ने बारेमा खुलेको छैन। दर्शक महानुभावहरू, यसो भनिराख्दाखेरि केही कुरो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, भिडियो अन्तिम समयसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, निर्विकलाई अहिले धेरै दर्शकहरूले माया गरिराख्नु भएको छ। निर्विक तामाङ कहाँ छन्, के गर्दैछन्, निर्विक तामाङ चाँडै भेट्यौन् भनेर धेरै दर्शकहरूले पनि भनिराख्नु भएको छ। दर्शकहरूको कामना पनि छ। दर्शक महानुभावहरू, आफ्नो मनमा लागेका विचारहरू मन कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। कमेन्ट बक्सलाई हामीले खुल्ला गरेका छौँ। दर्शक महानुभावहरू, इलाम जिल्लाको रौँ गाउँपालिका 2बाट निर्विक तामाङ हराएपछि हाम्रो टिम निर्विक तामाङ हराएको जुन गाउँबाट हराएका थिए निर्विक तामाङ, त्यो स्थलतर्फ हाम्रा सहकर्मी साथीहरू भात पानी नभनिकन उहाँहरू 24 घन्टा खटेर निर्विकको खोजी कार्यलाई तीव्र दिनुभएको थियो। तर पनि निर्विक तामाङ कहाँ छन्, के गर्दैछन् भनेर पत्तो लागेन। दर्शक महानुभावहरू, हाम्रा सहकर्मी साथीहरूले त्यो इलाम रौँ गाउँपालिकाका जङ्गलहरूमा ड्रोन परिचालन गरी पनि हेर्नुभयो, तर पत्तो लागेन। दर्शक महानुभावहरू, विभिन्न धामी झाँक्रीलाई जहना पनि हेराउनु भयो हाम्रा सहकर्मी साथीहरूले। भात हाम्रो पुर्खादेखि चाहिँ मान्दै आएका छौँ धामी झाँक्री, बा उहाँहरूले पो पत्तो लाउनुहुन्छ कि हाम्रो पुर्खाले मान्दै आएको हो नि त, त्यो कारणले गर्दा पनि। तर धामी झाँक्रीले पनि यो ठाउँमा छ, यो ठाउँमा छ, उहाँ छ, यो छ भन्दाखेरि भनिराख्दा पनि, तर उहाँहरूले चाहिँ भने तापनि सही स्थानमा भने निर्विक तामाङ कहाँ छन्, के गर्दैछन् भनेर चाहिँ लग्न सकेनन्, पत्तो लाउन सकेनन्। दर्शक महानुभावहरू, कतिपय धामी झाँक्रीले चाहिँ भन्नुभयो कि गुफामा छन् भन्ने कुराहरू पनि गर्नुभयो। र कतिपय दर्शकहरूको चाहिँ आकलन यो पनि छ कि ती बाबुलाई इन्डिया कटाइसकोला भन्ने पनि कतिपयको यो सोच छ, विचार छ, यो भनिराख्नु भएको छ। र कतिपयले चाहिँ भन्नुभएको छ मारेर फालोला यस्तो आदि कुराहरू पनि बोल्नु भएको छ, पुरो होला भन्ने कुराहरू गर्नुभएको छ। तर पुरेको थियो भने त्यस्तो घटनाहरू घटाएका थिए, कसैले घटाएका थिए भने केही न केही त एउटा शङ्ख लाग्ने चिज त भेटिनु पर्ने हो नि त, तर केही पत्तो लागेन। दर्शक महानुभावहरू, हामीले धेरै खोज्यौँ निर्विक तामाङलाई। निर्विक तामाङ ती 6 वर्षीयका बालकलाई खोज्नको लागि हामी पाँचथर जिल्लाको विभिन्न ठाउँमा गयौँ। पाँचथर जिल्लाको आङसुरमा चाहिँ निर्विक तामाङ छ अरे मेरो छोरीले भनेको पनि भन्नुभएको थियो एकजना हाम्रो झापाको एकजना आन्टीले, म्याडमले। तर उहाँले भनेको सोह्रै आना गलत रहेछ, उहाँले झुटो सूचना चाहिँ हामीलाई दिनुभएको रहेछ। र त्यस पछाडि हामी आङसुरङ गयौँ, 4 घन्टाको बाटो तयार गरेर, यात्रा तयार गरेर त्यहाँ पुग्दा पनि निर्विक तामाङ भेटेनन्। दर्शक महानुभावहरू, हामी त्यस पछाडि लगत्तरै हामीले विभिन्न ठाउँमा खोज्यौँ। फेरि हामी पाँचथर रवितर्फै मड्यौँ निर्विक तामाङलाई। योभन्दा 5-6 दिनको कुरा हो, अगाडि कुरा हो, खोज्यौँ। खोजी कार्य अहिले पनि हामी सामाजिक सञ्जालमा निर्विक तामाङको फोटाहरू लगाएर आएका छौँ दिनौँ दिन दर्शक महानुभावहरू। तर पनि हालसम्म पनि निर्विक तामाङ कहाँ छन्, के गर्दैछन् भनेर पत्तो लाग्न भने सकेको छैन। दर्शक महानुभावहरू, इटरीमा एकजना महिलाले भन्नुभएको थियो नयाँ लुगा लगाएको थियो, निर्विक तामाङ नै हो मैले देखेको भनेर उहाँले ठोक्क दिनुभएको थियो। त्यो पनि एउटा विश्वासको कुरा रहेन। उहाँले पनि गोप्य सूचना दिनुभएको थियो, तर उहाँले पनि झुट्टै बोल्नु भएको रहेछ। हामीले त्यहाँ गएर हाम्रा सहकर्मी साथीहरूले हामीले चाहिँ सिसी क्यामेराहरू, सिसिटिभी फुटेजहरू चाहिँ हामीले चेक गऱ्यौँ इटहरीको, तर निर्विक बाबु होइन रहेछ है। त्यस्तो शङ्का लाग्ने बच्चाहरू कुनै सिसी क्यामेराको अगाडि चाहिँ सिसिटिभीमा चाहिँ आएन, क्यामेराको अगाडि चाहिँ आएको रहन्छन् दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, निर्विक तामाङ तपाईँलाई के लाग्छ? निर्विक तामाङ कसैले लुकाएर पो राखेको छ कि अथवा के छ त? कहाँ छन् त उनी? केही मनमा तपाईँहरूको त्यस्ता विचारहरू आयो भने मुनि कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्न भने नभुल्नुहोला। बापहरू, यो भन्न चाहन्छु कि कसैले निर्विक तामाङलाई बन्धक बनाइराखेको छ र उनको परिवारलाई, प्रहरीलाई जानकारी दिनका लागि तपाईँलाई डर लाग्छ भने हामीले स्क्रिनमा दिएका छौँ नम्बर, अथवा टिप्नुहोला 98081124मा कल गरेर तपाईँले डाइरेक्टली कल गरेर बुझाउन सक्नुहुन्छ हामीलाई। तपाईँलाई यदि डर लागेको छ भने पुरस्कारको पनि व्यवस्था गरेको छ। विभिन्न सामाजिक अभियन्ताहरूले ती बच्चालाई सकुशल तपाईँले ल्याइदिनु भयो भने पुरस्कारको पनि व्यवस्था गरेको छ। तपाईँलाई केही पनि गरिँदैछ, केही पनि गरिँदैन। दर्शक महानुभावहरू, आजको बसैबाटोमा ज्ञापन बिदाउन चाहन्छु। बिदाइदिनुहोस्, नमस्कार।